होइन, म त यसो सुनेर दिव्य ज्ञान लिन आएको, दिव्य ज्ञान।
नवराज दाइलाई फाइनेन्सको बारेमा सोधिदिनु न एकचोटि।
त्यसो भनेर नउम्किनु दाइ। तपाईँले भन्नु न केही मार्केटको बारेमा के छ भन्नु न।
ए, एउटा कुरा नवराजी, मैले सोध्नै बिर्सेको बिफोर I stop. त्यो सेक्रेट मिटिङमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हिजो सुभाषजीले त सेक्रेट मिटिङ बस्यो भनेर लेख्नु भएको थियो, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन सेक्रेट मिटिङमा? नवराजी, सुभाषजीको पोस्टमा त्यही थियो, हाम्रो सेक्रेट मिटिङ।
खोइ के हो, मलाई त थाहा छैन यो।
ल, सुभाषजीले के लेख्नु भएको थियो भने
खै मलाई त यो विषयमा केही थाहा छैन त, म अनभिज्ञ।
त्यो सुभाषजीको पोस्टमा चाहिँ के फेसबुक पोस्टमा तपाईँ नि पक्कै हेर्नुभयो होला, पक्कै नै हेर्नुभयो होला, जे होस् तपाईँ नि फ्रेन्ड हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ के लेख्नु भएको थियो भने हाम्रो आज गोप्य मिटिङ बस्यो भन्ने कुरो लेख्नु भएको थियो होइन। अब तपाईँ नि त्यो गोप्य मिटिङमा तपाईँ सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने मसँग मात्रै कुरो हो, अरू केही कुरो होइन थप।
म थिइनँ।
कुरो फिनिस। अब अरू के, अब को कहाँ कहिले को त्यो म सुभाषजीसँग सोधौँला, फेरि भेट भयो भने उहाँसँग सोधौँला। अब तपाईँ हुनुहुन्थेन भने अब गोप्य मिटिङ बस्यो भनेर लेख्नु भएको थियो कि, अनि मैले गोप्य मिटिङ त बस्यो तर पार्टिसिपेन्ट को को थियो भन्ने नि चाहियो क्या मलाई त, पार्टिसिपेन्ट को को थियो भन्ने पनि चाहियो।
त्यो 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 मिटिङको माइनट्स नै माग्नुहोस् न प्रकाश सर, माइनट्स।
माइनुस नै चाहियो, माइनुस नै चाहियो हो। अझ एक स्टेप अगाडि बढेर माइनुस चाहियो, माइनुस त्यहाँ पोस्ट गर्नु पर्यो, त्यो सबैले हस्ताक्षर गरेको त्यसमा त्यो राख्नु पर्यो।
माइनट्स चाहियो। पिन पिन गर्न लाउनु पर्यो माइनट्स।
सातजना, नौजना, 11जनाको सबै चाहिनु पर्छ सर।
हो, त्यहाँ हस्ताक्षर गर्ने कुरा राख्नु पर्यो।
माइनट्स पिन गर्नु पर्यो।
सुभाषजीलाई बोलाउनु हुनुहुन्छ भने तल हुनुहुन्छ भने।
होइन, अनि मौखिक बसेछ भने त फेरि माइनर हुँदैन नि त। मौखिक बसेछ भने कसरी माइनर हुन्छ?
अब त्यहाँ लेखेको छैन नि त पोस्टमा, त्यस्तो मौखिक हो कि लिखित हो कि आधिकारिक हो कि अनाधिकारिक भन्ने लेखेको छैन। हाम्रो गोप्य मिटिङ बस्यो छलफल भन्ने छ त। बोलाउनु सुभाषजीलाई, म सोध्छु, बोलाउनु।
खै के के हो, कता साला, कता भिना, कता कसलाई गोद्ने, कता कसलाई ठोक्ने, त्यस्ता त्यस्ता।
होइन, त्यो अस्ति मैले म तपाईँहरू जस्तो रेगुलर फलोअप नि फेरि मेरोमा त जे आउँछ त्यही हेर्ने हो होइन। अब कहिले कहिले आउँछ त्यस्तो, अनि दिपेन्द्रजीको नि कहिले कहिले चाहिँ आउँछ होइन, दिपेन्द्रजीको नि कहिले कहिले चाहिँ आउँछ। अनि कहिले कहिले चाहिँ है एकदम यो चाहिँ ऊ छ, यो हट ऊ हो आजको हट टपिक
दाइ, त्यो एड तपाईँ एड भएपछि दिपेन दाइसित र ऊ सुभाषसित एड भएपछि कहिले कहिले हुन्न त, त्यो उहाँले पोस्ट हालेको आउँछ, दिनदिनै आउँछ। कहिले कहिले आउने भन्ने हुन्न दाइ, त्यो दिनदिनै आउँछ। तपाईँ एड हुनुहुन्छ नि फेसबुकमा भनेपछि दिनदिनै आउँछ दाइ, कहाँ कहिले कहिले हुन्छ त्यस्तो।
छु म। म सधैँ नहेर्न पनि सक्छु नि त, मेरो त्यो इन्ट्रेस्ट त्यस्तो भएर नगएको नि
हो, मैले हेरिनँ भन्नु नि त, अनि मैले हेरिनँ भन्न पाइयो, तर चाहिँ कहिले कहिले आउने भन्ने हुन्न।
मेरो इन्ट्रेस्ट नगएको नि हुनसक्छ क्या। अब आफूले जे जे इन्ट्रेस्ट लगाएर हेऱ्यो त्यही त्यही धेरै आउँदो रहेछ क्या।
अब तपाईँ लाइक गर्नु भने नि आउँछ।
त्यही त्यही धेरै अनि जसले कमेन्टहरू गर्छ, जसले कमेन्टहरू धेरै गर्छ हो त्यसैको पोस्टहरू आउँदो रहेछ क्या धेरै धेरै।
हो, तपाईँ लाइक गर्नु भने नि आउँछ। हो। हो हो,
मेरो उनीहरूको त्यो अल्गोरिदम त्यसरी त्यसरी मिला हुँदो रहेछ क्या।
एकदम हो दाइ, हो, यो कुरा चाहिँ हो।
त्यहाँदेखि इन्जिनियर छन्, काम गर्नु परेन, दिनभरि बिहान 9 बजीदेखि गएर 5 बजीसम्म कम्प्युटरमै थिचेर बसिरहेको हुन्छन्, केही न केही थिच्नु परेन।
एकदम।
के कुरा गरेर तपाईँ बिहान 9 बजीदेखि दिनदिनै के थिच्छन् त तिनीहरूले त्यो कम्प्युटरमा बसेर? के हो, 9 बजीदेखि 5 बजीसम्म थिचेर बसिरहेको हुन्छन्।
त्यही हो दाइ, त्यही हो, तपाईँले लाइक गर्नु हो भने त्यसको बारेमा देखाउँछ।
ए हाने हाने हुन्छन् तिनीहरू, औँला चल्या चल्या हुन्छन्, केही न केही त थिच्नु परेन। मेरो नाम my name is Prakash Pant भनेर थिच्ने होइन होला के अरे त्यहाँ। कस्तो कुरा गरे तिनीहरू, त्यत्रा इन्जिनियर छन्, अब गऱ्यो होला नि, अब त्यस्ता गर्छन् नि। कुरो त्यो हो नि, त्यो इन्जिनियरले काम गर्नु परेन भने।
यस्तो हो, प्रकाश दाईले यसो अब त्यो गाजर होइन फलफुल यसो खाँदाखेरि टक्क एउटा हातले खाँदै यसो हेर्नुभयो, स्क्रिनमा देख्नुभयो। अब यसो झोलपानी पिउँदाखेरि चाहिँ अब पोखिन्छ कि जिउमा पर्छ कि भनेर हेर्नु छुटो।
होइन, त्यो नछुट्ने कहिले। अब यो फेसबुकमा उसले चाहिँ सुभाषले के लेख्छ, दिपेन्द्रले के लेख्छ भनेर म पर्खेर खोले खोले गरेर त बस्दिनँ नि त, अथवा कसले के लेख्छ भनेर पर्खेर त बस्दिनँ नि। अब खोल्दै जाँदा यसो कहिले कहिले फेसबुक नि हेरौँ न भनेर फेसबुक हेरे बेला अनि दिनको कतिपटक हेरिन्छ गन्न त गनेको छैन। हेर्नुहोस् अहिलेसम्म फेसबुक कतिपटक लगइन गरिन्छ, मेरो त अटोमेटिक केही गर्नु पर्दैन, आफैको आउँछ फेसबुक गरेपछि। अनि आफै आउँछ, त्यो फेसबुक पासवर्ड सासवर्ड नै हाल्नु पर्दैन, आफै आउँछ। अनि अब त्यो यसो हेरौँ त भनेर कहिले कहिले यसो हुन्छ नि, त्यस्तोमा हेर्ने हो।
अब त्यसैलाई त के टाइम वेस्ट गरेर नि। तर हेरेपछि मैले लाइक चाहिँ गरेकै हुन्छु। एक दिनमा कम्तीमा 10 लाइक्स, 3-4 कमेन्ट्स र अरू चाहिँ हेर्ने नै हो। एक दुईटा पोस्ट पनि गरे हुन्थेँ पहिला पहिला।
त्यति गरेपछि त भइहाल्यो नि दाइ, त्यति गरेपछि देखाइहाल्छ तपाईँलाई, त्यो त्यही देखाइहाल्छ कि तपाईँले जहीँ लाइक कमेन्ट गर्छ नि त्यही देखाउने हो।
होइन, म एक दुईटा पोस्ट पनि गर्थेँ क्या पहिला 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 एक दुईटा पोस्ट पनि आफैले गर्थेँ, आफैले गर्थेँ। आजभोलि जाँगरै चल्दैन पोस्ट चल्नलाई, पोस्ट गर्नलाई। त्यो चाहिँ हो। त्यस कारण इन्जिनियरभन्दा मैले धेरै काम गरेको छु कि फेसबुकमा। म कति सेन्सियर छु फेसबुकमा। कुरो त्यो। तिनका इन्जिनियर के गर्छन्, बिहान 9 बजी जान्छन्, कम्प्युटरमा बस्छन्, यसो आफ्नै सिभी हेर्छन्, न्युज हेर्छन्, याहु न्युज हेर्छन्, यो गर्छन्, उ गर्छन्, यताउता गर्छन्, ए के आएछ नयाँ के छ भन्छ, यता फलाना ठाउँमा के भएको छ भने त्यही गर्छन्, बस्छन्। अब 10 बजीसम्म त्यो भइहाल्यो। त्यसपछि चिया खान्छन्, कफी खान्छन्, त्यो कफी खान्छन्। अनि त्यसपछि मिटिङ तिनका आधी 365 दिन 200 दिन मिटिङै meeting, group meeting, project meeting, फलाना मिटिङ फलाना मिटिङ भन्ने हुन्छ। त्यो मध्ये कति दिन तिनको इन्टरनेसनल ट्राभल हुन्छ, इन्टरनेसनल ट्राभलमै सकिन्छ तिनको दिन। कति काम गर्छन् र तिनले पनि भने कुरा त्यसरी बुझ्नु न, कति काम गर्छन् तिनले त्यो। अब त्यति काम गर्दा पनि अब उनले त्यो एल्गोरिदम मिलाउन कुन मान्छेलाई के चाहिएको छ, प्रकाश पन्तलाई के चाहिएको छ, नवराज दाहालले के हेर्न रुचाउँछ, फलानुले के हेर्न रुचाउँछ, फलानु त्यही अनुसार एल्गोरिदम बनाउन सक्नु पर्यो क्या तिनीहरूको काम। एल्गोरिदम त्यसरी अब मानिलिउँ मैले चाहिँ अब कसैको त्यो पोस्टमा कमेन्ट गरेँ, यस्तो केही गरेँ भने हो त्यो पोस्टहरू अब that means I am interested to comment on that particular person. अब उसको पोस्ट फेरि मेरोमा आउने देखाउने बनाउनु पऱ्यो, नभए त सारा सधैँ सबैको पोस्ट त सबैको उसमा आउँदैन के। त्यहाँ लजिकल अल्गोरिदम हुन्छ। यो चाहिँ मेरो दिमागले भने है, इन्जिनियरको दिमागले भने होइन है, फेरि कुरो बुझ्नुहोस्, यो मेरो दिमागले भने के। म त्यो फेसबुकको सिइओ भयो भने यस्तो बना भनेर मैले डेपुटीलाई अर्डर गर्थेँ, टेक्निकलको भाइस प्रेसिडेन्ट, टेक्निकलको त्यो उसलाई I need this भन्थेँ मैले, त्यहाँको सिइओ भए मार्क जुकरबर्ग भएको भए मेक this.
होइन दाइ, अहिले यो मार्केटको बारेमा दिपेन्द्र अग्रवाल र हाम्रो सुभाष सरको लडाइँ चाहिँ वास्तविक हो कि यो देखावा हो? यो म कुरै बुझ्न सकेको दाइ।
मलाई थाहा छैन, मलाई थाहा नै छैन। मैले भनिनँ, मैले फलो नै गरेँ भने फलो नै मैले सबै चिज थाहा नै छैन। कहिले कहिले तपाईँहरूले यसो कुरा एकदम हट टपिक छ, यो हट टपिक छ भन्यो भने चाहिँ खोजेर नि हेर्छु होइन, खोजेर नि हेर्छु, पढ्छु, नभए जे जे आउँछ त्यति मात्रै हो। अब कति ताल हेरिँदैन, त्यस्तै हो कुरा त्यस्तो हो।
होइन, के अरे उनले सिआरओ बिरला भन्छन्, उनले चाहिँ निकाला भन्छन्, के के भन्छन् दाइ, म त त्यही अचम्म पर्छु खै।
एक बेर त्यो काका मामा काका मामा के भन्नेसम्म चाहिँ हेरेको थिएँ मैले, काका मामा काका मामा के भन्ने हेरेको थिएँ एक फेर। त्यो अर्को एउटा यता नि हेरेको थिएँ के खै के थियो हेरेको थिएँ मैले एक फेर, एक फेर चाहिँ हेरेको थिएँ। पछि चाहिँ अब तपाईँहरूले भने सुन्छु कहिले कहिले होइन, तपाईँहरूले यहाँ आएर यस्तो भएको छ सुभाषजीले यस्तो, अनि इन्ट्रेस्टिङ लाग्यो भने गएर हेर्छु पनि, दिपेन्द्रजीले यस्तो पोस्ट गर्नुभएको छ भने गएर आफैले खोलेर नि हेर्छु। आखिर उनीहरूले व्यक्तिगत होइन के अरे, यो बजारकै सम्बन्धी कुरा गर्ने हो होइन, बजारकै सम्बन्धी। अब त्यसैलाई कतिले चाहिँ अलिकति जोकिङले भन्दा अलिक बढी हुन्छ, कसैले कतिले अलिकति जोकिङले भन्दा अलिक कम हुन्छ, कसैले जो अलिकतिलाई यसलाई साँच्चै नै म यसलाई पिडाइदिन्छु भनेर दिन्छ, उसले पनि सक्दो अर्को बाण हान्छ। त्यही हो भनेको these are normal, यो सोसल फोरममा these are normal things. हामीले चाहिँ त्यस्तो सिरियसली लिनुपर्ने कारण छैन। एटलिस्ट मैले चाहिँ लिन्न कहिले पनि त्यसलाई सिरियसली। अब तपाईँहरू जे गर्नुहोस् यो विस।
होइन, दुर्गा प्रसाई भनेको बाहिरी मान्छे हो, उनले भनेकोमा दुर्गा प्रसाईका नि फर्काएका हुन् दिपेन दाइले। अहिले चाहिँ यिनी मार्केटकै दुईटा मान्छे लड्दाखेरि त के हो खै, यिनीहरूको नाटक जस्तो लाग्छ मलाई त।
उनीहरू भने हाम्रै मान्छे त हुन् नि। अब उनीहरू दुइटैले मार्केट नराम्रो होस् भन्दैनन्, मार्केट राम्रो होस् है भन्छन्। अब उनीहरू यसो छेडछाड त्यो चल्छ नि, सोसल फोरममा चलिने त्यस्तो त हो नि। उनीहरू दुईजना भेट हुन् त उनीहरू ए गला मिलेर हग डे के के डे मनाउँछन् तिनीहरूले।
कि नि मनाउँछन् दाइ। अब नेता जस्तै हुन् के यो, के अरे हाम्रो प्रचण्ड, के अरे हाम्रो केपी ओली, अनि फेरि हाम्रो के अरे काङ्ग्रेसका के ती नेता यिनी कोही कहिले कुन उ भएर ल भन्नु त, कहिले एमाले काङ्ग्रेस मिले, होइन, माओवादी र ऊ पनि मिले, रासो पनि मिले, सबै मिले।
हो
यिनीहरू सब केही भन्न सकिन्न कि यिनीहरू कतिखेर के मिल्छन्, कतिखेर लड्छन्, भन्न सकिन्न।
हो, एकदम एकदम सही। हाम्रो नेता नेता नेताहरू नि त्यही त हो नि। अब यतातिर चाहिँ संसदमा गयो भने एकदम त खामला र म खामला जस्तो गर्छन्। अब बेलुकीतिर ग्यादरिङमा, सोसल ग्यादरिङ यस्तो कतै भेट भयो भने कस्तो सौहार्दपूर्ण, त्यस्तो त्यस्तै गर्ने यिनीहरू त्यही त हो नि चाल। कतै एउटा सोसल फङ्सनमा भेट होस् त यिनीहरू दुईजना हग डे मनाउँछन्, के के डे मनाउनु बेला हुँदैन। कुरो त्यो हो। हेर्नुहोस्, सिधा कुरो, प्रश्न विचार। I stop here. अब तपाईँहरूको सुन्ने।
प्रकाश सर, तपाईँको पारा नि त्यही हो अरे त।
कसरी मेरो त्यस्तो हुन्छ? मैले कसलाई के लेखेको छु? मलाई त्यो कुनै कोही शत्रु पनि छैन, कोही इष्ट पनि छैन, कोही मित्र के भन्छ ऊ पनि छैन, मेरो शत्रु पनि छैन, मेरो मित्र पनि छैन। ईशक महाजन मेरो त सेर।
पिकनिकमा त्यस्तै कुरा गर्नुभएको थियो त।
पिकनिकमा त भने त मैले पिकनिकमा के भनेको थिएँ मैले? सम्झाउनुहोस् त, सम्झाउनुहोस् त, मैले बिर्सेँ। अब त माइक पाएपछि के के भन्यो बिर्सेँ नि त मैले। माइक पाएपछि त भाषण।
मार्केटलाई म्यानिपुलेट गर्नुभयो भन्ने हल्ला छ त तपाईँले।
मैले कहाँ भनेको छु त मार्केटलाई म्यानिपुलेट गर्छ कसैले भनेर? मैले भनेको छैन।
त्यसैको भोलिपल्ट देखाउनु त म्यानिपुलेट भयो मार्केट 2 दिन भन्ने हल्ला छ त। अनि मेन चाहिँ तपाईँ हो त्यसको लिडर।
फेरि बढी न्यु नखोज्नु न, जबरजस्ती न्यु खोज्ने, एउटा सलिड रिजन लिएर न्यु खोज्नु न। अब मलाई त्यो थाहा नै छैन, त्यो केही पत्तै फाटै केही मतलबै छैन, मलाई थाहा नै छैन। खालि त्यहाँ एकजनाले चाहिँ के सोधेको थियो भने मैले इन्ट्रोडक्सन गर्दा गर्दै अब बजार चाहिँ कता जाला, कुन सेक्टर लिड गर्ला भन्दा मैले इन्भेस्टमेन्ट सेक्टर लिड गर्ने सम्भावना चाहिँ छ, अहिले रुपी भ्यालु ट्रान्जेक्सन त्यता कन्सन्ट्रेट भइरहेको छ भनेर चाहिँ भनेको हो। यो आज पनि भन्छु, भोलि पनि भन्छु, जहिले पनि। अब जहिलेसम्म यसको चाहिँ त्यहाँ रुपी भ्यालु कन्सन्ट्रेट भएको देखिरहन्छु त्यो दिनसम्म भन्छु। त्यो जुन दिनबाट त्यहाँबाट चाहिँ सकिन लाग्यो फिनिस, फेरि म पनि फेरि सर्छु, अन्त अर्कोले अर्को सेक्टरले लिड गर्छ भन्छु। त्यसमा त त्यो मेरो नैसर्गिक अधिकार हो। हेर्नुहोस्, my human rights, my birth right, understand कुरो यो। I stop here. आज मलाई खाना खानु छैन, हेर्नुहोस्, पार्टी खाएर आएको छु, हेर्नुहोस्, खाना खानु छैन। म त गफ हानिदिइहाल्छु नि।
प्रकाश दाई,
हजुर।
त्यो पोहोरको झापड हाने भिडियो मसँग ताजै छ। यसपालि कसैले झापड खायो कि खानु पिकनिकमा?
खोइ थाहा छैन त्यस्तो त्यो अब पोहोरको अहिलेको लेटेस्ट कुरा गर्नु पर्यो।
फेरि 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 थाहा छैन भनिहाल्ने क्या।
तपाईँ कहाँ जानुभयो भन्नु न, तपाईँ कहाँ जानुभयो भन्नु न यो पिकनिकमा। होइन, तपाईँ चाहिँ यो पिकनिकमा कहाँ जानुभयो भन्नु न।
होइन, मैले तपाईँहरू पिकनिक गएकै थाहा पाइनँ। मैले तपाईँहरू पिकनिक गएकै थाहा पाइनँ।
ल फेरि यो चाहिँ बढी चाहिँ नदिनु क्या नवराजी,
पोहोर तपाईँले ल जाउँ भन्नुभयो, मैले जहाँ ल हिँडौँ भनिदिइहालेँ।
ल के अरे हाम्रो नवराज दालाई इन्भाइट नगर्ने प्रकाश दाई, तपाईँ काठमाडौँ हुनुहुन्छ अनि नवराज दाई पनि काठमाडौँतिरै हुनुहुन्छ।
नवराजी बढी चाहिँ नदिनु के, तपाईँ बढी चाहिँ गफ दिनु पर्दैन क्या नवराजी। होइन, थाहा पाइन भन्न सक्ने तपाईँ त्यो लेभल थाहा पाइन
ल प्रकाश दाई, प्रकाश दाई, ल
अनि इन्भाइट नगर्ने
भन्न सक्ने
भन्नुहोस् तपाईँ।
कस्तो हो
नवराजी के कुरो।
प्रकाश दाई इमान्दार भन्नुहोस्, प्रकाश दाई इमान्दार भन्नुहोस्।
तपाईँहरू यार? हामी त बरु टाढा छौँ, तर नवराज दाईलाई इन्भाइट नगर्ने के हो त नि तपाईँहरू काठमाडौँ भएर?
पख्नु पख्नु प्रकाश दाई। ए प्रकाश दाई, तपाईँलाई म एउटा कुरा बताउँछु। मेरो मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
ल।
पोहोर तपाईँले भन्नुभयो नवराजीलाई पिकनिक जाउँ भन्नुभयो, मैले ल दाई हुन्छ भने।
कहाँ जानुभयो दाइ? खै भोलि चाहिँ होइन।
सुनेन नवराजी, सुनेन, सुनेन नवराजी।
होइन, प्रकाश दाईले पोहोर, प्रकाश दाईले ल नवराजी तपाईँ पिकनिक जानुपर्छ, तपाईँ र म सँगै जाने हो, मैले नाम लेखाएँ भन्नुभयो पोहोर, मैले हुन्छ दाई भने। यसपालि तपाईँले भन्नुभयो मलाई।
होइन, त्यो यसपालि कसैलाई पनि जुन त्यो हाम्रो यही यस्तै रुममा बेलुकीतिर छलफल हुन्थ्यो, डेट पनि यस्तैबाट छलफल भएको हो, अनि ठाउँ यस्तैबाट छलफल भएको हो होइन। अब त्यसमा चाहिँ के भने अब कसैलाई व्यक्तिगत ऊ चाहिँ कसैलाई पनि गरेको थिएन, कसैलाई पनि मैले चाहिँ सुनेको थिइनँ, मैले पनि गरेको थिइनँ। मैले पनि फलानु ल जाम यो किन भन्दा त्यसलाई मैले अझ कति क्लियर गरेको थिएँ भने यसमा व्यक्तिगत इन्भिटेसन चाहिँ कसैले चाहिँ ऊ नगरे हुन्छ, यो जेनरल हामी सबैजना एउटै हो, हामीले अर्गनाइज गरे हो, अब यो कतै केही छैन भनेर भनेको हो। मैले त्यतिसम्म भनिदिएको हो। त्यो भएर अब तपाईँको अलिकति त्यो एक्सपेक्टेसन्स वाज नर्मल होइन, दाइले भन्नुहुन्छ होला भने एक्सपेक्टेसनसम्म चाहिँ मैले त्यसलाई चाहिँ ऊ भनिनँ होइन, त्यो that was जाय भने लजिकल त्यति त्यो एन्डसम्म। तर दाइले भन्नु भएन भनेर म पिकनिकै नजाने त दाइको लागि आउने त होइन नि त। तपाईँ पिकनिकलाई पिकनिकै नजाने भन्ने त त्यहाँनिर चाहिँ अलिकति ऊ भएन क्या, जस्टिस भएन भने भन्न खोजेको कुरो त्यो। नवराजजी, ल भन्नुहोस् किन आउनु भएन? तपाईँलाई थाहा छ पिकनिक, अब थाहा छैन भन्यो भने अब झुटो कुरा बोलेर त अब त्यो चाहिँ भन्न पाउनुहुन्न तपाईँले।
होइन, अब ठिक। अब
ल भन, I stop.
होइन, अब के अरे, होइन, अब यो छलफल हुने कुराहरू, गफगाफ गर्ने कुराहरू, अब होइन, गफगाफ गर्ने कुराहरू, छलफल हुने कुराहरू अब मैले सुनिनँ, मलाई थाहै थिएन भन्ने कुरा होइन। अब यसलाई चाहिँ प्रकाश दाईको भाषामा यसलाई हिसाब ठ्याक्कै जवाफ दिनुपर्दा पास्ट is.
हो, कुरो डाइरेक्ट फिनिस म के भनिदिन्छु भने यो चाहिँ अर्को picnic as soon as early and as early as possible एउटा गर्ने, जो सबै फेरि गएका नि जान पाइन्छ। हेर्नुहोस्, एक ताल अमेरिका गयो भने दुई ताल जान नपाउने भन्ने होइन, दुई ताल पनि जान पाइन्छ, तिन ताल पनि जान पाइन्छ। त्यो एक ताल पिकनिक गयो, एक वर्षमा एक ताल गयो भने दोस्रो ताल जान नहुने भन्ने कोही पनि लेखाएको छैन, फेरि गर्न नि सकिन्छ त्यस्तो पिकनिक। सो हामी चाहिँ let's be optimistic कि हामीलाई सबैजनालाई पिकनिक जाउँ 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 हुने वातावरण फेरि त्यो एउटा बनोस्, हामीले त्यसमा चाहिँ उ गर्ने हो। हेर्नुहोस्, तैँले यो बोलेनस्, तैँले अब फेरि गरौँ पिकनिक, फेरि गरौँ, हामी सबैजना जाउँ भन्नेतिर सोच्नु पऱ्यो क्या। अब हामीले हेर्नुहोस् कुरो त्यहाँनिर सब पुगिसक्यो। तैँले बोलाएनस् म आएन भन्नु पाइएन, अब गर्ने, अब फेरि गर्ने, हामी सबैजना जाने भन्नेमा लाग्नु पर्यो। नवराजी के नवराजीलाई नगरौँ न, नवराजी होइन, कहाँ होइन,
गए त बुढा गए। क्लब हाउसमै दुई तिन महिना आउन हो, अनि फेरि अनि पिकनिक बोलाएन भनेर कहाँ हुन्छ, गुनासो भयो।
होइन होइन होइन, नवराजी गए होइन, आफै गए होइन। एकछिन अरू कुरा पनि थिए, अरू कुराहरू रमाइलो कुरा पनि थिए नि त, रमाइलो कुरा पनि थिए नि त नवराजीसँग गर्नुपर्ने।
दुई महिनापछि आउनुभयो अब। आउँदैन आज भेटै गफै नगरेपछि त कहाँ हुन्छ।
कता देखाएको थिएँ बझाङ, बझाङ सझाङको फोटो, कताको फोटो देखाएको थिएँ, बझाङ कता कताको फोटो देखाएको थिएँ, बझाङको कताको देखाएको थिएँ मैले। ऊ रमिताजी आउनु भएको छ त, पुरा पानको पात लाएर, केमा ला हो त्यो पानको पात पनि? अँ रमिताजी, रमिताजी।
मायालाई पानको पात के अरे अरूलाई सालको पात भन्ने लिएर आउनको लागि नि त।
I wonder how a Bhutani.
रमिताजीको जाउस पानको पात बोकेर आउनु हो भ्यालेन्टाइनको दिन। कहाँ कहाँ पानको पात बाँडेर आउनु।
कमलजी, म आज उता गएको थिएँ होइन, खासमा मेरो त्यो त्यहाँनिर त्यो कमल पोखरीतिर एक ठाउँमा त्यो ऊ गर्नुपर्ने थियो कि एटेन्ड गर्नुपर्ने थियो सोसल फङ्सन, त्यता गएको थिएँ म। पुतली सडकतिरबाट त्यो काठमाडौँ प्लाजा भन्ने छैन, काठमाडौँ प्लाजा अहिलेको जुन नगरपालिका बालेनले बनाएको हो, त्यसको तल फुल पसलहरू सबै छैन छ होइन, थाहा छ होइन तपाईँहरूलाई? त्यसको चाहिँ काठमाडौँ प्लाजाको तल है हो हो, त्यहाँनिर चाहिँ हाम्रो रमिताजी चाहिँ त्यो फुलको त्यो बुकेहरू यसो यता पल्टाइरहेको थिएँ, म गाडीमा गइरहेको थिएँ, त्यहाँ जाम परेको थियो, यसो हेरेको थिएँ।
Yes, I have seen that. Yes, all the flower and gift house.
अनि पछाडिबाट देखेँ, अगाडिबाट देखिनँ। अब पछाडि चाहिँ हाम्रो रमिताजी नै ठ्याक्कै मैले चिनेर अनि त्यो बुकेलाई यसो पल्टाउँछन्, यतातिर हेरेँ, मेरो पनि जाम भइरहेको थियो। अनि त्यहाँ यसो काँडा छ कि छैन भनेर यसो छामेँ, छामछुम गरेर मैले त्यतिसम्म देखेँ। अनि जाम खुलिहाल्यो, म चाहिँ अगाडि बढेँ क्या। त्यसपछि के भयो रमिताजी, मैले त्यो त्यो बुकेलाई यता पल्टाइ उता पल्टाइ गरेकोसम्म चाहिँ देखाएको थिएँ, अनि छामछुम गरेर पनि देखाएको थिएँ त्यो काँडा छ कि छैन भनेर।
Okay, I will explain further. After that, he have selected the
के को के को के कुरा प्रकाश मैले सुनिनँ।
perfect piece.
Then deliver to the his most beloved wife.
के चाहिँ उल्टाइ पल्टाइ गरेको प्रकाश सर?
गुलाबको फुल रे दाइ, गुलाबको फुल।
Rose, Rose with the berries.
त्यो Kathmandu plaza तल फुल किन्दै हुनुहुन्थ्यो अरे हजुर।
आज भ्यालेन्टाइन दिनको दिन हो।
सुन्या हो रमिता दाजु?
कि प्रकाश सरको आँखा कमजोरी भा हो?
फुल त फुलै टिपेको हो होइन, तर अलिकति त्यहाँ स्पेलिङ मात्रै मिस्टेक हो।
मेरो आँखा नै मिस्टेक हो त रविन्द्रजी। यदि तपाईँलाई छुट्याउन सकिने भने त्यो ट्राफिक लाइट चाहिँ कसरी छुट्याएँ मैले?
गट्टा घरमा।
त्यो रेड बल्यो, रेड बलिन्जेलसम्म हेरेर बसेँ, अनि ग्रिन बलेपछि कसरी गएँ त? मेरो आँखा त ठिकै रहेछ त।
गट्ठा घरमा कहाँ छ पसल त्यस्तो?
गठा कुरा गरेको छु भने फेरि उहाँ काठमाडौँ प्लाजाको कुरा गरेको छु क्या, यो पुतली सडकतिरबाट काठमाडौँ प्लाजा जाँदा त्यहाँ कमलपोखरी चोक
ए।
निस्किनु पर्दैन, त्यो कृष्ण पाउरोटी चोक निस्किनु पर्दैन हो त्यहाँनिर त काठमाडौँ प्लाजा अहिले नगरपालिका बसेको तल त्यो ग्राउन्ड लेभलको सटरमा सबै फुल पसल छैन हो, त्यो कुरा गरेको छु नि मैले। गठा कुरा गरेको छु त्यहाँ तपाईँलाई देखा हो मैले।
ए।
पछाडिबाट देखा है यो चाहिँ।
त्यस्तो अनुमान त्यही त्यो अब तपाईँको स्क्रिप्टमा फेल हुने कारण पनि पछाडिबाट हेरेर रहेछ, अगाडिबाट गयो नकिन्ने, खालि पछाडिबाट किनेर बर्बाद भयो। यस्तो तालले हुन्छ, अनि स्टप लस हुँदो रहेछ।
पछाडिबाट देखा हो हेर्नु, यता उल्टै पोल्टै गर्नुभयो, यता छामछुम गर्नुभयो होइन, त्यतिसम्म देखेँ। यसो सुँघे जस्तो नि गर्नुभयो होइन। अब के भयो अनि उता ग्रिन लाइट आइहाल्यो, म हिँडिहालेँ क्या। खासमा भएको त्यो थियो।
I think you have been searching for the Valentine body always from the backside, not from the front, if I'm correct.
ल अरू भन्नुहोस् ल, अरू तपाईँहरू भन्नुहोस् ल। I stop here, मलाई पुग्यो आजको गफ हान्ने कोटा। तपाईँहरूको पालो।
त्यो उमेर अलिकति ढल्केपछि पुनः ब्याक म युवक हुन पाए हुन्थ्यो भन्ने त छैन नि मना प्रकाश सर। खाना खान हिँडेँ क्या।
You might have a deep interest on it. That's why you've been looking at the flowers of who's are coming there to select those roses. You must have been desperate.
को सर हो र एयर होस्टेस जस्तो बोल्ने यार, ट्याक्क फ्लाइटमा यस्तो यस्तो सिट बाल्नुहोस्, यो बान्नुहोस् भन्छ नि इङ्ग्लिसमा, त्यस्तै।
Just listening at Prakash's overview during the day, what I finalized that is he's very interested about all those flower shops around the city that who are there to choose for the roses and all those things. So That clarifies that Mr. Prakash sir is really, really keen to observe the his backward to the younger life.
Jet army है सर, भयो फेरि जेट आर्मी हो कि flight army?
I've been counting the hours and just wondering until Sunday morning at 11 what will happen. Can't even sleep. This mysterious market have taken all my wealth.
बिच बिचमा नेपाली पनि गीत गाइदिनु न यार, इङ्ग्लिस त बुझ्दैन मैले।
I just wonder, all the scenery is so quiet. I don't think people are went to bed this early. Hmm. They must have been thinking what to do next in their life.
अब यो टुर्स एन्ड ट्राभल ट्रेकिङका लागि आएको होला। यहाँ आउँदै गर्दा फेरि एकजना त्यो बिचको साथीले मलाई चिनिरह, ल हामी आउँछौँ नै रे। आउँछौँ भनेपछि त नयाँ क्लाइन्ट पाइन्छ भने किन welcome नगर्ने?
ए, त्यही हो नि, त्यो गुलाबको फुल लिएर डुलेर के फाइदा?
के फाइदा? म ढलेँ, म ढलेँ, म ढलेँ।
अँ, ढाली ढाले ढाली ढाले ढाली ढाले।
यहाँ त यहाँ त युरो छापिन्छ होइन, युरो छाप्नु छोडेर।
हो नि।
अनि म आज बिहान 7 बजेदेखि नै व्यस्त थिएँ। अहिले सकियो, काम चाहिँ सकियो एटलिस्ट। दसैँ बज्यो।
यहाँ कोही कोही त कोही कोही त कोही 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 घुम्न बोलाउँछ कि भनेर कुरेर बसिरहेको थियो अरे। तपाईँले किन यस्तो गराएको?
हँ?
कोही कोही त यहाँ घुम्न बोलाउँछ कि भन्ने आशले कुरेर बसिरहेको थियो अरे चौतारीमा।
त्यस्तो हुँदैन है। जो एक जुबान नै काफी छ है। कुरा बुझ्नुभयो नि? घुम्ने भनेको, डुल्ने भनेको जहिले तपाईँसँग समय छ, खाना टाइममा खानु पर्यो।
अँ।
घुम्ने डुल्ने भने आफ्नो ठाउँमा छ। चाहँदा चाहँदै मनले सोच्दा सोच्दै त म पिकनिक त आउन सकिनँ। त्यस्तै त्यस्तै कन्डिसन हुन्छ मेरो सायद।
न न होइन, मुक्ति न मुक्ति मार्गतिर न यतातिर भएस त्यो अर्ध हुनलाई के काम गरिरहेको त बेकारमा फेरि न कि त मुक्ति मार्गतिर लागेँ म भन्नु पर्यो।
होइन, म त यस्तो हो नि त, मेरो त काम त ठ्याक्कै कुम्भकर्ण हो नि त। तपाईँको चैते दसैँदेखि ठुलो दसैँसम्म कुम्भकर्ण, ठुलो दसैँदेखि चैते दसैँसम्म रात दिन 24 घन्टा जागो।
24 घन्टा होइन, एकचोटि त 108 घन्टा काम गरेको रेकर्ड छ मसँग।
अँ, होइन, मैले 108 घन्टा त होइन, मैले 72 घन्टा चाहिँ ननस्टपै हानेको छु। अब मेरो चाहिँ रेकर्ड त्यति नै हो, त्योभन्दा बढी चाहिँ it's a really hard job in that time. त्यो कहिले भन्नुहुन्छ भने डेटै म भनिदिन सक्छु। जति बेला चाहिँ यो बोर्डर सिल भएको थियो नि, त्यति बेला प्लेनमै पनि फ्युल पाइरहेको थिएन क्या। बल्ल बल्ल एउटा प्लेन बुक गरेँ, बुकिङ त लियो, तर त्यो बुकिङ कस्तो पायो भने त्यो उताबाट मात्रै यता ल्याउने, यताबाट उता जाने मान्छे त पेसेन्जर एउटा नि हुँदैन। त्यो के भन्छ त्यसलाई मैले बिर्सेँ क्या।
उ गर्ने चार्टर।
अच्छा, चार्टर गरेर उताबाट चाहिँ मान्छे यता ल्याउनेवाला थियो त्यति बेला। त्यस्तै परेको थियो, के परेको थियो, यस्तो दिमाग खराब भयो त्यो बेलामा। मैले मेरो 5000 पिस दिनु थियो, के को 5000 पिस दिनु नि, त्यो सामान आज पनि पेन्डिङ छ मसँग। तर रात दिन टाउकाले टेकेर पनि मैले त्यो विमानमा माल पठाउन सफल भएको हो क्या। त्यो फ्युल नै नपाउने अवस्था भएको थियो नि एकचोटि। एयरलाइन्सलाई फ्युल दिइरहेको थिएन यो नाकाबन्दी हुँदाखेरि।
हो।
हाम्रा महान नेताहरू त्यस्ता छन् क्या, जनताले गरेर खान पाउँदैन। अझ हामी चाहिँ, म चाहिँ राष्ट्रको के राष्ट्रियताको, यस्तो नालायक मान्छे राष्ट्रियताको हुन्छ, राष्ट्रवादी नेता रे, राष्ट्रवादी जनता। म त्यति बेला मैले त्यो सामान नपठाएको भए आज पनि त्यो मान्छेले मसँग काम गर्थेन नि त। यिनीहरू घाती हुन्, पैसा लिन्छन्, बोलेको कुरा कुनै पनि पुरा गर्दैनन्। यहाँ श्रमको कुनै मूल्य छैन के, अनि म्यानेजमेन्ट पनि छैन के। ताइन तुइसँग लिपु लेख र लुम्बिया दुरिया भनेर के भनेर दुनियाँ नाटक गरेर लगाएर महाकाली सन्धि गरेर चाहिँ झ्याम्म यहाँ चाहिँ सुनै सुल फल्छ सुन्तला फल्ने बोटमा पनि भनेर दुनियाँलाई चाहिँ नाटक गरेर कसैले कोसी बेच्या छ, कसैले गण्डकी बेच्या छ, कसैले कर्णाली बेच्या छ, कसैले टनकपुर सन्धि भनेको छ। जनतालाई भ्रममा भुट्या छ, भुट्या छ। कहिलेसम्म भुट्ने भुट? ए के तिम्रो के रजाइ छ भुट क्या? ए हामी केही बोल्नेवाला छैनौँ, हामी एकछिन यसो गफ गरे मात्रै हौँ। कहिलेकाहीँ त लाग्छ। त्यो अस्ति एउटा भाइले आएको थियो, के हो त्यो इन्डियामा नेपालको चाहिँ नागरिकता र पासपोर्ट देखाउने बित्तिकै तुरुन्तै त्यो रासन कार्ड हो कि के परिचय पत्र, राष्ट्रिय परिचय पत्र जस्तै एउटा के दिन्छ भन्थ्यो, त्यो त्यो दिन्छ होला के लिनु छ।
के को दिनुमा चाहिँ नि एउटा सिम कार्डले भन्दाखेरि त कम गाह्रो छ अहिले सिम कार्ड लिनु त। के को रासन कार्ड दियोस्।
इन्डियाको बजार त धुवा गएको छ नि त, थाहा छ तपाईँलाई? यहाँ मान्छेले के भन्थ्यो थाहा छ? इन्डियाको बजारमा जब बुल सिद्धिन्छ त्यसपछि सर्लक्कै नेपालको बजारमा पैसा आउँछ, नेपालको बजार बुल अनि बल्ल चल्छ भन्ने मान्छे आएको थियो नि। आजसम्म त धुवा भएको छ त 30% इन्डियाको मार्केट त। जसले जे बोले भएको छ।
यहाँको त केही त्यो नै छैन कि त्यो अब यत्रै बजार चारजना मान्छे मिलेर फलाना स्क्रिप्ट उडाम भनेर उड्ने बजार पनि कहीँ ठ्यानको बजार हो भने यहाँको बजार त घिन लाग्दो बजार।
यस्तो पनि बजार हो।
साँच्चै भने नि मार्केटमा लागिहाल्यो र मात्रै हो होइन, लागिहाल्यो र हो लागिहाल्यो र गाली गर्न त्यति सेयर बजारलाई गाली गर्न मिल्दैन, मन लाग्दैन।
सबैभन्दा नालायक बजार। योभन्दा त किराना पसलेले राम्ररी प्रफिट कमाउँछ यार। अँ भएको छैन, अब त्यसलाई राम्रो छ सेयर बजार सुन्दर छ भन्न पर्यो।
नत्र नत्र त तपाईँको पाँचजना मिलेर बन्द कोठा अनि यसलाई उडाम अनि बेच्न नदिउँ, फोन गरेर नबेच भनौँ, फल्नासँग यति किता रहेछ त्यसलाई आजलाई होल्ड गरौँ अनि आजलाई सर्किट लगाउनु सल्लाह गरेर स्क्रिप्ट बढाउने माइनस इपिएस निक्लेका कम्पनीको स्क्रिप्टको चाहिँ सर्किट लाउने धन्दा हुने ठाउँमा त के का बजार हुन्? यो त यो सब फ्रड बजार, यो बजार त फ्रड बजार हो।
यो पनि बजार हो, यो पनि कुनै नियामक निकायले चलाएको ठाउँ हो।
यो फ्रड बजार हो, नेपाली सेयर मार्केट भनेको फ्रड बजार हो यो।
नेपाली बजार त चोर बजार हो।
हो, त्यो ग्यारेन्टी हो।
उम्,
त्यो तपाईँको आफ्नो यही बजारमा लगानी भयो हुनाले त्यो लगानी डुब्छ भन्ने स्वार्थले नबोले मात्रै हो। यो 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 नेपाली बजार त म नियमनकारी निकायमा हुन्थ्यो भने त सबका खुट्टा भाँचिदिन्थेँ हेर्नुहोस्।
ढुटो पारिदिन्थे, ढुटो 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 मसला पिसाई बनाइदिन्थे।
हो, एक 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 गरेर भाँच्न हुन्थ्यो कि यो त चोरै हुन् सबै।
उम्, अचम्म भएको छ, अचम्म भएको छ, जसले जे गरे नि भएको छ। बुद्धिजीवी भएका सर्कल हेर्नु त, आमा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  त्यो 2000देखि 3000 त्यो 21 दिनको बिचको खेल, अनि त्यसपछि ठेलम ठेल। ए उल्का उही मोदीले।
त्यो भन्दा कम्पनी कसको हातमा होल्डिङ छ पहिलो सुरुमा इन्भेस्टरको हुन्, कसका स्वार्थले कहाँ त्यो हाइड्रोका चटक सुन्ने नि त। यो सेकेन्डरी मार्केटको एउटा भयो, कम्पनी बनाउँदाखेरिको चटक देख्ने हो नि होइन, मान्छे पैसै नहालिकन करोडको सेयर चाहिँ नि हात पारेर बसेका छन् सबै त्यहाँ।
छ छ
त्यो अचम्म छ के त्यो भन्डा होइन, गोल्डन सेयर पनि होइन, तपाईँको इन्जिनियरिङ गरेर त्यो पैसा मिलाएर अनि सुरुको उसबाट गर्ने मान्छेले बिना लगानी त्यो करोडौँ किता सेयर हात पारेर आइपिओ जारी गरेर जेलसम्म त्यसको हातमा चाहिँ नि करोडौँ मूल्य बराबरको सेयर सित्तैमा एक रुपियाँ पनि नपरेको मूल्यको सेयर चाहिँ लिएर बसेको हुन्छ।
गोल्डन सेयर अरे।
अनि 3 वर्ष प्रमोटर लकिङ खुल्न साथ त्यसले ठेलेर हिँड्छ भनेपछि अब कोही के त्यो होइन, त्यो कम्पनी सञ्चालकहरूप्रतिको भरोसा कसरी गर्ने? अझ सेयर धनी भन्ने त बिचरा ठुलो ठुलो हेरेर अनि सबैले खाएर सिद्धाएर अनि यति बाँकी रहेको खाएर अगाडि ढ्याउ गरेपछि बाँकी रहेको यति ला भनेर दिएको चिज खानलाई ए यति डिभिडेन्ड
कलो कलो भन्छ नि कलो, ठ्याक्कै त्यही देख्छु म त कलो।
सेम हो। गजब रहेछ, गजब रहेछ।
अँ।
यही सेक्टरमा रात दिन राम्रो छ राम्रो छ सेयर बजार सुन्दर छ भन्दै हिँड्नुपर्ने बाध्यता छ हेर्नु। पैसा फसिगयो, यो ऋणबाट चाहिँ मुक्त हुनुपर्ने छ मात्रै हो, नत्र भनेदेखि छैन। यस्तो तालले त हुँदैन।
छैन छैन छैन, त्यो त देखिया छ, स्पष्ट देखिया छ। होइन, उदै गति उदै मति, जब मति नै खराब भएपछि गति कसरी राम्रो हुन्छ? यो देखिसकिया छ। अब गरेर खाने के हो?
नत्र नत्र एउटा भ्यालु, एउटा मान्यता, एउटा एउटा सिद्धान्तमा त बजार त जहाँ विश्वभरि नै चल्ने भनेको एउटा एउटा मान्यतामा होइन र भने त्योभन्दा उल्टो हाम्रोमा उल्टो चलेर कहिलेसम्म त्यो त्यही अनुसार हुन्छ त?
होइन, निरीह प्राणीले सञ्चालन गरेको ठाउँमा यो चलि नै रहन्छ। यो त मलाई त कहिलेकाहीँ त त्यो ऊ शेख हसिनालाई जसरी अब त्यो युवा नै छैन नेपालमा, के अब शेख हसिनाको नाम लिनु अचम्म भइगयो नि।
ए अनि रमाइलो चामलको मूल्य घटेछ ल, चामलको मूल्य 50 रुपियाँदेखि 200 रुपियाँसम्म घट्यो अरे, बिक्री कम भएर भनेपछि खाने मान्छे त युवाहरू जम्मै भात खाने जति भात खाएर पत्नी जति हिँडिगए। अब 45-50 काटेकाले सुगर हुन्छ भनेर चाहिँ नि च्याख्ला किनेर खान थाले। अलिअलि भएको नि बाँकी रहेको। अब भात खाने मान्छे त घट्यो, चुरोट खाने घटेर एकैचोटिमा सर्लक्कै चाहिँ नि चुरोट खानेको सङ्ख्या घटेको छ, रक्सी खानेको सङ्ख्या नि उति घट्या। हेर्नु, नेपालमा सङ्ख्या घटेको कारण के भन्दाखेरि सचेत भएर होइन कि मान्छे नभएर। हेर्नु त, यस्तो छ।
डिमान्डभन्दा सप्लाई चार गुणा बढी छ, चाहे स्क्रिप्टमा होस् चाहे मेटेरियलमा होस्।
चामलकै मूल्य घट्ने भने चामल खपत कम भएन। त्यही त। तर एउटा अब चाहिँ हुन्छ केही। टेक्सासमा मात्रै 300जना धेरै 3000जना नेपाली स्टुडेन्टहरू एक्स्ट्रा काम गर्थे नि जसले काम गरेर खानुपर्ने मान्छेले इन्कम गर्न नसकेपछि अहिले नेपाली समाज, नेपाली सोसाइटी मिलेर पैसा उठाएर चाहिँ नि भातको बन्दोबस्त गरिदिइरहेको रहेछन्।
हजुर। अँ।
तिनीहरू नेपाल फर्किनुपर्छ। अब अमेरिका जाने त्यो लुकेर जाने मोह जुन पानामा भए पनि अमेरिका छिर्न पाए त मलाई पुग्यो भन्ने मान्छेहरू त अब चाहिँ फर्किन्छन्। त्यो चाहिँ जाँदा पनि जाँदैनन् कि।
सकिए नि ती त ती त सकिए नि।
अब अस्ट्रेलिया र हो।
आश्रय पनि दिन नपाउने रे। आश्रय दियो भने नि के कारणले आश्रय दिस् भनेर उसैलाई कारवाहीमा पर्ने भएपछि त बाध्यतात्मक अवस्थामा फिर्ता आउनु परेन।
अस्ट्रेलिया र हो। अस्ट्रेलिया र अमेरिकाले टाइट गर्ने बित्तिकै अस्ट्रेलिया र अमेरिकाले टाइट गर्ने बित्तिकै नेपालीहरू बल्ल यहीँ गुन्द्रुक खाँदै खाँदैन बस्छन्। अब केही हुन्छ कि मलाई त यो अमेरिकी रणनीतिले त विश्वभरि नै एउटा छुट्टै खालको आउँछ जस्तो लाग्छ।
ऊ आज उहाँ पुटिनसँग गफ फोन वार्ता भइसक्यो। मोदीलाई थर्काइरहेछ। अब लगभग लगभग 7 लाख जनसङ्ख्या त इन्डियामा मात्रै फर्किने रहेछन् इलिगल च्यानलबाट गएका। तपाईँको। अब उता गाजापट्टितिरको कुरो हेर्ने भने डरलाग्दो छ। म गाजालाई चाहिँ संसारकै सुन्दर सिटी बनाइदिन्छु, त्यहाँबाट चाहिँ अहिले सबै इभ्याकुएट गरेर त्यसलाई नयाँ सिराबाट लैजान्छु भनेको छ। उता उहाँ नाटोलाई चाहिँ टुङटुङ ढिस हानेर, उता एआईलाई ढिस हानेर हेर्नु त युएस र ब्रिटेनले के गर्यो हिजो? आमामामामा, एकदमै ठुलो चेन्ज भएको छ नि।
अनि एकाएक एकाएक रसिया र अमेरिकाको युद्ध पनि एकाएक त्यो के अरे उसको युक्रेनसितको युद्ध भएर युक्रेनको त्यो भूमि मिचिएको पनि फिर्ता हुँदैन भनेर अब युक्रेनलाई ध्वस्त बनाएर हेर्नु त।
हुँदैन।
अनि एउटा भनाइ रहेछ कि अमेरिकाको शत्रु र शत्रु हुनुभन्दा मित्र हुनु घातक हुन्छ, बढी घातक हो भनेको अमेरिकाले युक्रेन मित्र हुनाले बढी युक्रेनलाई क्षति चाहिँ अमेरिकाले चाहिँ गराइदियो साथी भने नाताले। हेर्नु त, यस्तो जेब काट्ने साथी।
गयो नि। हेर्नु त बाइडेनले गरेको त्यत्रो गरेको कब्जा गरेको हो। अब रसाले फिर्ता दिन नपर्ने भनेपछि त सिद्धेन।
अँ,
लगभग तिस पर्सेन्ट क्षेत्रफल चाहिँ ओगटिसकेको छ।
त्यही त सबै कुराहरू त्यत्रो मान्छे मारेर, त्यत्रो मान्छे मारेर, त्यत्रो मान्छे विस्थापित गरेर, त्यत्रो सम्पत्ति क्षति गरेर लास्टमा केही न केही आखिर युक्रेनलाई क्षति रसिया जस्ता तस्तै युक्रेनलाई घाटा मित्र हुनाले, अमेरिका मित्र हुनाले। त्यो शत्रु भयो भए त त्यति हुँदै हुन्थेन।
हो।
त्यस्तो शत्रु हुँदाखेरि त घाटा हुन्थ्यो हुन्थ्यो, मित्र हुँदा नि घाटा भयो भने त कहिलेकाहीँ त खराब मित्र पनि घाटा रहेछ।
अब युरोपियन युनियनले पनि त्यसमा चाहिँ प्रश्न राख्न अलिक गाह्रो छ क्या, किनभने मास्टर कि त रसा नै हो। अब इनर्जी त चाहियो, इनर्जी सप्लाई सबै उतैबाट छ। अब यहाँ पर्या छ, खत्रै पर्या छ, रमाइलो भएको छ, हेर्न चाहिँ रमाइलो भएको छ। डलरको भाउ उकासिनेवाला।
त्यही भएर त्यो मलाई त जस्तो इजरायल के अरे उसमा कतारले, कतार चाहिँ दुधमा निर्भर भएको त्यही बेला चाहिँ नि साउदी अरेबियाले प्रतिबन्ध लगाउने बित्तिकै 10,000 गाई ल्याएर आत्मनिर्भर भएर केही न केही छुन सकेनन् नि कसैले। अब त्यस्तै एक एक लेभलको आत्मनिर्भर हुने अवस्था नि सिर्जना हुनसक्छ कि मान्छेलाई।
ओ।
अब अरूबाट सहयोग युएसआइडीबाट सहयोग पाउन्जेल यहाँका सबै ती ठेकेदारहरूले इन्टरफेस र सिन्टरफेस भनेर चलाएर कार्यक्रम चलाएर मान्छे दिमाग भुटे। अब नआएर ती मान्छे मर्छन् र मर्दैनन् नि, मर्नु त बेकार हो कि त्यो आएन भनेर के के हुन्छ भन्ने त होइन।
होइन, मर्दैनन्।
मर्नु त मरिँदैन।
दुहुनो गाई थारो मात्रै भएको हो।
त्यति हो। त्यही जाँड खान्थे, त्यही घुम्थे, श्रीमती घुमाउने, छोरछोरी महँगा स्कुलमा पढाउने, महँगो गाडी चढ्ने, त्यही त भएको थियो तिनीहरूको उपलब्धि।
अँ, उम्,
ग्रासरुट लेभलको मान्छेलाई केही भएको थिएन क्यारे। अब भयो भए मह जोडीको उन्नति भयो, दिलभूषण पाठकको भयो, अर्को तराईको त्यो के अरे दिपेन्द्र खनियाको भयो, अर्काको भयो होइन। अब हामीहरूलाई त्यसको प्रत्यक्ष लाभ के थियो र?
अँ।
ठिकै भयो, मलाई त राम्रै लाग्यो।
जनताले राहत त कहाँनिर महसुस गर्न सकेको थियो र? कहिले पनि न युएसएड आयो न के आयो। होइन, आएको थियो, पाएको थिएन भनेर भन्न नि मिल्दैन।
त्यही त।
जस्तो अब पोलियोको लागि चाहिँ राम्रै काम गरेको होला, जे भए पनि पोलियोबाट चाहिँ पीडित त छैनन् नि त नेपाली। यस्ता यस्ता कुराहरूमा ठिकै भयो। मिलान।
होइन, एक्सपेरिमेन्ट गर्न नेपालका जनतालाई गिन्नी पिग बनाएर एक्सपेरिमेन्ट गर्न खोजे चिज पठाउँथ्यो कि जसरी भए नि, जसले पठायो नि पठाउँछ कि त्यो त।
अँ, त्यो त जहिले
त्यसो।